Namaste. Okay, today I'm going to discuss about the very important topic, that is importance of delegation of authority. Grade 12 management को बिजनेस स्टडिज भन्ने सब्जेक्टभित्र अर्गनाइजिङको एउटा सब टपिक डेलिगेसन अफ अथोरिटीभित्र यसको इम्पोर्टेन्स, यसका विभिन्न प्रिन्सिपल्सहरू, factor affecting the delegation of authority, थुप्रो टपिकहरू छ। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले डेलिगेसन अफ अथोरिटी के हो, डिसेन्ट्रलाइजेसन के हो, डिपार्टमेन्टलाइजेसन के हुन् र यसका विभिन्न चाहिँ डाइमेन्सनहरू, यसले इम्प्याक्ट गर्ने फ्याक्टरहरू के के हुन् भन्ने कुरो डिस्कसन गरिसकेका छु। र मेरो आजको टपिक भनेको इम्पोर्टेन्स अफ डेलिगेसन अफ अथोरिटीसँग डिस्कसन छ। So delegation of authority is a very crucial management concept that empowers managers to motivate and develop their subordinates while enhancing organizational efficiency. Exactly एउटा बिजनेसको अब्जेक्टिभ भनेको इदर प्रफिट अर सर्भिस हो र उसको इफिसियन्सी इन्क्रिज गर्नुको लागि we need different types of human resources र त्यो ह्युमन रिसोर्सेसलाई मोटिभेट गर्न, उनीहरूलाई इनर्जाइज गर्न, इम्पावर गर्नुको लागि अथोरिटी दिएको हुन्छ र त्यो अथोरिटी प्रोपरली डेलिगेसन भयो भने त्यसका विभिन्न इम्पोर्टेन्स के हुन्छन् भन्ने कुरो डिस्कसन गर्न गइरहेको छु। So it involves passing decision making power down the hierarchy to appropriate levels. There is a set of structure, organizational स्ट्रक्चरको बारेमा पनि डिस्कसन गरिसकेका छौँ र त्यो विभिन्न अर्गनाइजेसनका स्ट्रक्चरको बेसमा चाहिँ हामीले डिसिजन पावरलाई चाहिँ डिसेन्ट्रलाइज गर्दै जाने प्रोसेस नै हाम्रो के हो, अथोरिटी डिसेन्ट्रलाइजेसन हो। र while managers retain ultimate accountability and control, जुन अथोरिटी प्रोपरली डेलिगेसन भएको छ भने कुनै पनि ह्युमन रिसोर्सेस चाहिँ विभिन्न top level, middle level, low लेभलको टप लेभलले अथोरिटी डेलिगेट गरिसकेपछि मिडल लेभल र लो लेभल विभिन्न म्यानेजमेन्टका लेयरहरू चाहिँ अकाउन्टेबल र कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। केले गर्दा भने प्रोपरली डेलिगेसन अफ अथोरिटी छ भने। So delegation of authority allows more time to managers to concentrate on the tasks that are of higher importance of the organizations. Also, delegation allows for changing of routine work, which brings a sense of freedom. एउटा हामीले चाहिँ अथोरिटी डेलिगेट गर्दै गयो भने कुनै पनि ह्युमन रिसोर्सेसले एउटा फ्रिडम चाहिँ महसुस गर्नुपर्ने हुन्छ र यो भनेको राइट दियो र त्यो राइट अनुसार अकाउन्टेबल र कन्ट्रोल गर्न मेकानिजम सजिलो भयो भने पक्कै पनि यसले चाहिँ प्रोपरली विभिन्न इम्पोर्टेन्सहरू देखाउन खोजेको हुन्छ। The first one, there are so many importance. Motivate workers. र पहिलो भनेको यदि यो डेलिगेसन अथोरिटी प्रोपरली राइट मेनको बेसमा चाहिँ अथोरिटी दिएको छ, स्किल क्वालिटी र उसको एडुकेसन क्वालिटीको बेसमा अथोरिटी डेलिगेट गरेको छ भने अटोमेटिकली यसले चाहिँ विभिन्न वर्कर, विभिन्न ह्युमन रिसोर्सेसलाई मोटिभेट गरेको हुन्छ। या डेभलप the skills, किनकि कुनै पनि मान्छेलाई एउटा अथोरिटी दिइसकेपछि उसले विभिन्न आफ्ना डाइमेन्सन्सहरू चाहिँ मोटिभेट गर्ने, चाहिँ म्यानेज गर्ने, लिड गर्ने, कन्ट्रोलिङ गर्ने, प्लानिङ बनाउने त्यस्ता विभिन्न स्किलहरू डेभलप गर्न सक्छ। सो स्प्रेड the workload, किनकि एउटै मान्छेमा सेन्ट्रलाइज नभइकन हामीले अथोरिटी डिसेन्ट्रलाइज गर्यौँ भने यसले चाहिँ वर्कलोड पनि कम गरेको देखिन्छ। सो मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण स्टेक होल्डरलाई हार्दिक स्वागत गर्दै, यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र विभिन्न आफ्ना साथी सर्कलमा पनि यसलाई सेयर गरिदिनु होला, किनकि this is very important for exam point of view र आउँदै गरेको इक्जामको लागि एकदमै इम्पोर्टेन्ट मानिन्छ। So next one, enhances efficiency. Yes, ultimately हामीले कुनै पनि इन्स्टिट्युसनको अब्जेक्टिभलाई इफिसियन्ट र इफिसियन्सी, इफेक्टिभली र इफिसियन्ट वेमा चाहिँ अकम्प्लिस गर्न सक्छौँ, किनकि right man on the right place र त्यो राइट म्यान राइट प्लेसलाई चाहिँ प्रोपरली राम्रो अथोरिटी डेलिगेट गरेको छ भने पक्कै पनि मोटिभेट भएर इफिसियन्सी बढ्छ। Aligns authority with duty, yes, किनकि अथोरिटी ड्युटीसँग, उसको रेस्पोन्सिबिलिटिजसँग चाहिँ अलाइन गर्न सकिन्छ, अलाइन हुन्छ नै र अलाइन भयो भने पक्कै पनि entire holistic development of organization हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। So next one, encourages problem solving चाहिँ टेक्निक्सहरू। यसले चाहिँ विभिन्न कसरी प्रब्लमलाई सल्भ गर्ने भन्ने कुरो चाहिँ एउटा इम्पावर गरिसकेपछि विभिन्न एउटा मान्छेले आफ्ना विभिन्न स्किल्सहरू डेभलप गर्यो भने पक्कै पनि प्रब्लम सल्भिङ क्यापाबिलिटिज, क्यापासिटिज यसले विभिन्न ह्युमन रिसोर्सेसको चाहिँ डेभलप गर्दै जान्छ, इन्करेज गर्दै जान्छ। Next one, yeah, it is very important for preparing succession. Yes, किनकि कुनै पनि आफूभन्दा माथिल्लो लेभलले, टप लेभलले विभिन्न अथोरिटिजहरू डेलिगेट गर्दै गयो भने पक्कै पनि माथिल्लो टप लेभल भ्याकेन्ट भयो भने अथवा त्यहाँ रिटायरमेन्ट भयो भने त्यो स्पेसको लागि, त्यो प्लेसको लागि, त्यो पोजिसनको लागि पनि यसले विभिन्न ह्युमन रिसोर्सेसलाई चाहिँ सक्सेसन बनाउँछ अथवा एउटा स्किल सक्सेसफुल ह्युमन रिसोर्सेस बनाउन सहयोग गर्छ डेलिगेसन अफ अथोरिटीले। Next one, enhance of sound organizations. Yes, यसले किनकि कुनै पनि लेभल अफ म्यानेजमेन्टमा, लेभल अफ ह्युमन रिसोर्सेसमा प्रोपरली चाहिँ अथोरिटी डेलिगेट भएको छ, सबै इम्पावर छन्, सबै मोटिभेट छन् भने अल्टिमेटली चाहिँ इन्टायर होलिस्टिक डेभलपमेन्ट हुन्छ र अर्गनाइजेसन चाहिँ साउन्ड इन्हान्समेन्ट भएर जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। So next one is art of getting things done through others. Yeah, delegation of authority भनेको it is a kind of art, it is a kind of science, it is a kind of management, जसले विभिन्न कुराहरू आफू सँगसँगै अरूलाई पनि गराउन सिकाउँछ र अरूबाट गर्ने कला नै हाम्रो के हो, म्यानेजमेन्ट हो। त्यसरी यो डेलिगेसन अफ अथोरिटी राम्रो भयो भने यसको प्रत्यक्ष रूपमा चाहिँ यसले अरूबाट काम गराउनु चाहिँ सजिलो हुन्छ भन्ने कुरो यसको इम्पोर्टेन्समा लेख्न सकिन्छ। So next one, facilitate quick decisions. Yes, यसले चाहिँ delegation of authority properly right man right duty assign गरेका छौँ भने यसले चाहिँ कुनै पनि डिसिजन मेकिङ गर्न फास्ट गर्छ, किनकि उसले आफै मेरो राइट यो, मेरो अधिकार क्षेत्र यति छ र यतिसम्म मैले डिसिजन गर्न पाउँछु भन्ने चाहिँ अथोरिटी डेलिगेट भएको छ भने कसैलाई कुर्नु पर्दैन, कसैसँग डिसिजन गर्नु पर्दैन, क्विक चाहिँ डिसिजन मेकिङ गर्न सकिन्छ। Okay, the next one, healthy relationship. यसले डेलिगेसन अफ अथोरिटीले प्रत्येक ह्युमन रिसोर्सेसलाई चाहिँ प्रोपरली एक आपसमा चाहिँ आबद्ध गरेर रिलेसन राम्रो मेन्टेन, हेल्दी रिलेसन मेन्टेन गर्छ। फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ त्यहाँ डेभलप भएको हुन्छ, किनकि प्रत्येकले मेरो अधिकार क्षेत्र के हो र मैले त्यहाँसम्म मेरो राइट युज गर्न पाउँछु भन्ने क्लियरली चाहिँ डेलिगेट गर्यो भने त्यसले चाहिँ healthy environment, healthy relationship maintain गर्छ कुनै पनि बिजनेस इन्स्टिट्युसनमा। So then next one, development of managerial ability. किनकि टप लेभलले आफ्नो राइट अरूलाई अलिअलि डेलिगेट गर्दै गयो र अलिकति अरूलाई इम्पावर गर्दै भने पक्कै पनि विभिन्न ह्युमन रिसोर्सेसको चाहिँ म्यानेजरियल एबिलिटी डेभलप हुँदै जान्छ, त्यसमा शङ्कै छैन। Next one, create a formal organization structure. या यो चाहिँ डेलिगेसन अफ अथोरिटी चाहिँ पक्कै पनि अर्गनाइजेसनल स्ट्रक्चरको बेसमा हुनुपर्छ र यो चाहिँ हामीले के बुझ्नुपर्छ भने यदि अथोरिटी प्रोपरली दियो भने it automatically form a organizational structure. किनकि योभन्दा अघिल्लो भिडियोमा चाहिँ विभिन्न अर्गनाइजेसनका स्ट्रक्चरहरू डिस्कसन गरिसकेका छु र त्यो चाहिँ यसले क्रिएट गर्छ, जसले गर्दाखेरि entire holistic development of organization र साउन्ड इन्भाइरोमेन्ट क्रिएट गरिन्छ र इम्पावर गरिन्छ भन्ने कुरो हामीले बुझ्यौँ। सो डेलिगेसन अफ अथोरिटीको एकदमै इम्पोर्टेन्ट देखियो कुनै पनि बिजनेस इन्स्टिट्युसनमा। Okay, there are different guidelines for effective delegation of authority. त्यो प्रोपर चाहिँ अथोरिटी डेलिगेट गर्दाखेरि विभिन्न गाइडलाइन्सहरू दिएको छ। यो सिलेबसकै बेसिसमा हो, किनकि यो बिजनेस स्टडिजको विद्यार्थी भाइ बहिनीहरूको लागि मैले कुन कुन टपिक चाहिँ पढ्न इम्पोर्टेन्ट छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ र मैले यो विभिन्न कन्टेन्ट चाहिँ सिलेबसकै बेसमा चाहिँ प्र्याक्टिस गरेको छु, ट्राई गरेको छु र विद्यार्थी भाइ बहिनीहरूको लागि अलिकति हेल्पफुल पनि हुन्छ भन्ने मलाई लाग्छ। So the practice of delegation of authority is very challenging in any organization, no doubt. किनकि पहिला त राइट म्यान राइट प्लेसमा रिक्रुटमेन्ट सिलेक्सन गर्ने च्यालेन्ज छ, त्यसपछि अथोरिटी चाहिँ हामीले विथआउट चाहिँ बायस, विथआउट डिस्क्रिमिनेसन चाहिँ प्रोपरली डेलिगेसन गर्नै गाह्रो छ। त्यसैले यो आफैमा च्यालेन्ज हो, त्यसमा शङ्कै छैन। The most basic preconditions to effective delegation remains the manager's willingness to give subordinates freedom to accomplish the communication between the manager and subordinates. र एउटा हामीले के बुझ्नुपर्छ भने कुनै पनि काम गर्दाखेरि प्रोपरली कम्युनिकेसन राम्रो भइदिएन, विभिन्न म्यानेजर, विभिन्न सबओर्डिनेट्स, विभिन्न लेयर अफ ह्युमन रिसोर्सेस र लेयर अफ म्यानेजमेन्टमा प्रोपरली कम्युनिकेसन भइदिएन भने कुनै पनि हामीले बनाएका प्लान पोलिसिजहरू हामी अकम्प्लिस गर्न सक्दैनौँ। सो यो केमा भर परेको हुन्छ भने म्यानेजरको कम्युनिकेट गर्ने अथवा विलिङ पावर कतिको छ, त्यो विलिङ पावर सँगसँगै मोटिभेट गर्ने पावर कस्तो छ, त्यसमा डिपेन्ड हुन्छ authority of delegation. So whatever to be a case, the following are the practical guidelines which help managers and the subordinates to make delegation effective and successful. विभिन्न गाइडलाइन्सहरू छ। The first one, decide the tasks that can be delegate. हामीले कुनै पनि ह्युमन रिसोर्सेसलाई अथोरिटी के दिने हो, कतिसम्म दिने हो र उसको पावर केसम्म हुन्छ भन्ने कुरो हामीले पहिला डिसाइड गर्नुपर्छ, छलफल गर्नुपर्छ र डिसिजन र डिस्कसनको बेसमा चाहिँ हामीले राइट म्यानलाई राइट अथोरिटी डेलिगेट गर्नु अति आवश्यक देखिन्छ। त्यो भनेको first of all we have to decide the task, काम के हो, त्यो काम कसले गर्छ र उसको कतिसम्म राइट दिन ठिक हुन्छ भन्ने कुरो हामीले क्यालकुलेसन गर्नुपर्छ, डिसाइड गर्नुपर्छ, हामीले चाहिँ छलफल गरेर त्यो कुरो चाहिँ फाइनल गर्नुपर्ने हुन्छ। Next one, decide who should be the assignment. अब काम के हो भन्ने कुरो डिसाइड गरिसकेपछि कसलाई असाइन गर्ने त, त्यो कामलाई चाहिँ प्रोपरली एकम्प्लिस गर्ने ह्युमन रिसोर्सेस को हो त, कस्तो मान्छे हो भन्ने कुरो पनि हामीले डिसाइड गर्नुपर्ने हुन्छ। Then next one, provide sufficient resources to carry out the delegation. अब काम पनि के हो, मान्छे पनि को हो, दुईटा कुरो डिसाइड भइसकेपछि अब त्यो काम एकम्प्लिस गर्नको लागि चाहिने सफिसियन्ट रिसोर्सेसहरू हामीले प्रोभाइड गर्नुपर्छ। त्यो जसलाई हामीले अथोरिटी डेलिगेट गरेका छौँ उसलाई फ्रिडम पनि दिनुपर्ने हुन्छ कि विभिन्न रिसोर्सेसहरू यसरी युटिलाइज गर्ने भन्ने कुरो। Okay, the next one, that is delegate assignment. Okay, अब हामीले चाहिँ काम पनि भन्यौँ, मान्छे पनि भन्यौँ, रिसोर्सेस पनि छ भने then we have to delegate the assignment. के के गर्ने त, त्यो कामलाई कति महिनाभित्र, कति वर्षभित्र, कति टाइम फ्रेमभित्र एकम्प्लिस गर्ने भन्ने कुरो हामीले प्रोपरली डेलिगेट गर्नुपर्ने हुन्छ। त्यो next one is establish a control mechanism. या अब हामीले रिसोर्सेस पनि सफिसियन्ट दियौँ र मान्छे पनि चाहिँ हामीले तोक्यौँ र त्यसको असाइनमेन्ट दिइसकेपछि then how to control, we have to establish a standard mechanism. किनकि त्यो कन्ट्रोलिङ भइदिएन भने रिसोर्सेस पनि दियौँ र सबै कुराहरू डेलिगेट गर्ने बित्तिकै त्यसको मिसयुटिलाइज नहोस्, वेस्टेज नहोस्, प्रोपरली त्यसको इम्प्लिमेन्टेसन होस् भन्ने हिसाबले चाहिँ हामीले बिचमा कन्ट्रोलिङ मेकानिजमहरू राख्नुपर्ने एकदमै आवश्यक देखिन्छ। So next one, establish an open communication. Yes, जहाँ पनि म्यानेजमेन्टको सबैभन्दा इम्पोर्टेन्ट एक्टिभिटी भनेको कम्युनिकेसन नै हो र विभिन्न चाहिँ सबओर्डिनेट्स म्यानेजर बिचमा एउटा कम्युनिकेसन कसरी गर्ने भन्ने कुरो स्ट्यान्डर्ड नर्म्सहरू इस्टाब्लिस गर्नुपर्ने हुन्छ। सो त्यो ओपन कम्युनिकेसन भइसकेपछि मैले कति काम गरेँ त्यो चाहिँ अरूलाई अब कम्युनिकेट गर्नुपर्ने हुन्छ, के के गरेँ भन्ने कुरो र के बाँकी छ भन्ने कुरो पुरै कम्युनिकेट भयो भने विभिन्न किसिमका सजेसनहरू पनि त्यसबाट हामी पाउन सक्छौँ। र finally establish a feedback system. र यदि लास्टमा हामीले पाएको ड्युटिज र माथि टप लेभलले दिएको अथोरिटी ठिक छ, ठिक भयो भएन, एकम्प्लिस भयो भन्ने भएन भन्ने कुरो विभिन्न अरू सबओर्डिनेट्सबाट पनि हामीले फिडब्याक कलेक्सन गर्नुपर्ने सिस्टम मेन्टेन गर्नुपर्ने हुन्छ। These are the guidelines for effective communication of authority. So there are different principles. एउटा अथोरिटी डेलिगेट गर्दाखेरि कुन कुन प्रिन्सिपल्समा हामीले ध्यान दिनुपर्छ भन्ने कुरो पनि is important one. So principles of delegation of authorities are the guidelines to be followed by the managers while granting authority to their subordinates. त्यो अथोरिटी डेलिगेट गरिसकेपछि म्यानेजर र त्यो चाहिँ सबओर्डिनेट्स बिचमा के के प्रिन्सिपलमा चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। It's a guidelines, principle supports to make delegation of authority effectively. So there are different principles of authority. माथिका विभिन्न डिस्कसनमा पोइन्ट आउटमा जान्छौँ हामी पोइन्टमा। So first principle is principle of fundamental definitions. सबभन्दा पहिला हामीले त्यो डेलिगेसन अफ अथोरिटी के हो त्यसको बारेमा हामीले डिस्कसन गर्ने, त्यसको फाउन्डेसन के हो, त्यसको मिनिङ के हो, त्यो प्रिन्सिपल पहिला डिस्कसन गर्नुपर्ने हुन्छ। The second one is principles of delegation by the result expected. अब हामीले के बुझ्नुपर्छ भने त्यो अथोरिटी डेलिगेट गरिसकेपछि एक्सपेक्टेड रिजल्ट के हो, के हुनुपर्छ भन्ने कुरो पनि हामीले डिस्कसन गर्नुपर्ने हुन्छ। So next one, the principle of scalar chain of command. अब top level, middle level, low level को सबओर्डिनेट्स को म्यानेजरप्रति चाहिँ रेस्पोन्सिबल हुनुपर्छ, कसले त्यो अथोरिटी दिएको हो र त्यो चेन चाहिँ एकदमै के हुनुपर्छ, स्ट्रेट फरवर्ड, मैले कसले भनेको मान्ने र मैले के के काम गर्ने र एउटा स्ट्रक्चर, अर्गनाइजेसनल स्ट्रक्चरभित्रको एउटा इम्पोर्टेन्ट पार्टलाई चाहिँ हामी स्केलर चेन पनि भन्छौँ। So the principle of unity of command, किनकि एउटा सेट अफ स्ट्यान्डर्ड स्ट्रक्चर भइसकेपछि पक्कै पनि त्यहाँ युनिटी अफ कमान्ड हुन्छ। कुन चाहिँ डिपार्टमेन्टलाई कसले कमान्ड गर्ने, कुन चाहिँ डिपार्टमेन्टलाई कसले कमान्ड गर्ने र अथोरिटी के हो र के काम गर्नुपर्छ भन्ने कुरो प्रिडिटरमाइन हुनु र त्यो प्रति चाहिँ रेस्पोन्सिबल हुनु नै एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल मानिन्छ। त्यसलाई हामी युनिटी अफ कमान्ड भन्छौँ। Next one, principles of absolute responsibilities. मैले माथि पनि भनिसकेँ, मैले को प्रति रेस्पोन्सिबल हुनु त, मेरो मभन्दा माथिको मान्छे को हो भन्ने कुरो एकदमै डिटरमाइन भएको हुनुपर्छ, जसले गर्दाखेरि काम गर्न सजिलो हुन्छ। अथोरिटी लेभल प्रिन्सिपल्स, अब अथोरिटी लेभल को हो त, मैले भनेको मान्ने, मैले भनेको मनाउने मान्छे को हो, that is the very important हुनुपर्छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। So today's my discussion is importance of authority, delegation of authority, guidelines for delegation of authority and principles of this delegation of authority को बारेमा डिस्कसन गरी three subtopics from this decentralization of authority. So मेरो युट्युब च्यानल लर्निङ सेन्टर MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्ना विभिन्न साथी सर्कलमा सेयर पनि गरिदिनु होला। This is very important for exam. Thank you very much. Thank you.